दीर्घामनुपस्थिताय देवोपः सविता हिरण्यपाणिः
विशेष गरी बडा दसैँको प्रथम दिवस पहिलो दिनमा चाहिँ घटस्थापना जुन नेपाल पञ्चाङ्ग निर्णायक समितिले चाहिँ साइत चाहिँ हामीलाई प्रदान गर्दछ, त्यो साइतमा चाहिँ हामीले चाहिँ अब अनुष्ठान गरेर विधिपूर्वक वैदिक कर्महरूको विधिपूर्वक चाहिँ हामीले यहाँ चाहिँ जमरा राख्ने गरिएको छ। यो चाहिँ पहिलादेखि नै पूर्वकालदेखि नै चलिआएको कामलाई चाहिँ हामीले निरन्तरता गरिएको हो। अब यो जमराको यो 9 दिनसम्म चाहिँ हामीले विशेष गरी देवीको स्थापना गरेर नवदुर्गा भगवतीको चाहिँ अनुष्ठान आराधना गरिन्छ र यो जमरा चाहिँ हामीले जुन हामीले घटस्थापनाको जुन साइतमा चाहिँ घटा एउटा घडा चाहिँ स्थापना गरेर चाहिँ जमरा राखी यो जमरालाई चाहिँ 9 दिनसम्म अनुष्ठान गरिसकेपछि विजयादशमीको दिन चाहिँ हामीले देवीलाई चाहिँ विसर्जन गरिसकेपछि चाहिँ यो देवीको प्रसादको रूपमा चाहिँ हामीले सबैलाई वितरण गर्ने गरिन्छ। विशेष गरी त हामीले जौ नै प्रशस्त मात्रामा जौ नै राखियो र विधिको लागि चाहिँ हामीले अलिकति मकै र त्यसपछि गहुँ पनि मिसाएर राख्ने गरिन्छ। यो 9 दिनमा चाहिँ ठुलो भएर चाहिँ हामीले प्रसादको रूपमा चाहिँ लगाउनु पर्ने भएकोले छिटो उम्रिने कुराहरू चाहिँ हामीले जमरा राखेको पाइन्छ वदन्ती अनुसार। र यो जमरा चाहिँ स्थान अनुसारले काहीँ बालुवामा राखिन्छ, काहीँ पाँगो माटोमा राखिन्छ भने काहीँ चाहिँ शुद्ध माटोमा पनि राख्ने गरिन्छ। यहाँ चाहिँ विधिवत रूपमा चाहिँ हामीले बालुवा र अलिकति शुद्ध माटो मिसाएर चाहिँ राखिएको छ।
विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांसुस्मिताः रसकेषु रसेषु तन्तु स्वस्तिस्मितामतिमतीव सुभद्रासि दारिद्र्यदुःखभयहारणिका प्रपन्या सर्वोपकारकरणाय देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर्जगन्नस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम्।
विशेष गरी बडा दसैँको प्रथम दिवस पहिलो दिनमा चाहिँ घटस्थापना जुन नेपाल पञ्चाङ्ग निर्णायक समितिले चाहिँ साइत चाहिँ हामीलाई प्रदान गर्दछ, त्यो साइतमा चाहिँ हामीले चाहिँ अब अनुष्ठान गरेर विधिपूर्वक वैदिक कर्महरूको विधिपूर्वक चाहिँ हामीले यहाँ चाहिँ जमरा राख्ने गरिएको छ। यो चाहिँ पहिलादेखि नै पूर्वकालदेखि नै चलिआएको कामलाई चाहिँ हामीले निरन्तरता गरिएको हो। अब यो जमराको यो 9 दिनसम्म चाहिँ हामीले विशेष गरी देवीको स्थापना गरेर नवदुर्गा भगवतीको चाहिँ अनुष्ठान आराधना गरिन्छ र यो जमरा चाहिँ हामीले जुन हामीले घटस्थापनाको जुन साइतमा चाहिँ घटा एउटा घडा चाहिँ स्थापना गरेर चाहिँ जमरा राखियो। यो जमरालाई चाहिँ 9 दिनसम्म अनुष्ठान गरिसकेपछि विजयादशमीको दिन चाहिँ हामीले देवीलाई चाहिँ विसर्जन गरिसकेपछि चाहिँ यो देवीको प्रसादको रूपमा चाहिँ हामीले सबैलाई वितरण गर्ने गरिन्छ। विशेष गरी त हामीले जौ नै प्रशस्त मात्रामा जौ नै राखियो र विधिको लागि चाहिँ हामीले अलिकति मकै र त्यसपछि गहुँ पनि मिसाएर राख्ने गरिन्छ। यो 9 दिनमा चाहिँ ठुलो भएर चाहिँ हामीले प्रसादको रूपमा चाहिँ लगाउनु पर्ने भएकोले छिटो उम्रिने कुराहरू चाहिँ हामीले जमरा राखेको पाइन्छ वदन्ती अनुसार। र यो जमरा चाहिँ स्थान अनुसारले काहीँ बालुवामा राखिन्छ, काहीँ पाँगो माटोमा राखिन्छ भने काहीँ चाहिँ शुद्ध माटोमा पनि राख्ने गरिन्छ। यहाँ चाहिँ विधिवत रूपमा चाहिँ हामीले बालुवा र अलिकति शुद्ध माटो मिसाएर चाहिँ राखिएको छ।
विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांसुस्मिताः रसकेषु रसेषु तन्तु स्वस्तिस्मितामतिमतीव सुभद्रासि दारिद्र्यदुःखभयहारणिका प्रपन्या सर्वोपकारकरणाय देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर्जगन्नस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम्।
विशेष गरी बडा दसैँको प्रथम दिवस पहिलो दिनमा चाहिँ घटस्थापना जुन नेपाल पञ्चाङ्ग निर्णायक समितिले चाहिँ साइत चाहिँ हामीलाई प्रदान गर्दछ, त्यो साइतमा चाहिँ हामीले चाहिँ अब अनुष्ठान गरेर विधिपूर्वक वैदिक कर्महरूको विधिपूर्वक चाहिँ हामीले यहाँ चाहिँ जमरा राख्ने गरिएको छ। यो चाहिँ पहिलादेखि नै पूर्वकालदेखि नै चलिआएको कामलाई चाहिँ हामीले निरन्तरता गरिएको हो। अब यो जमराको यो 9 दिनसम्म चाहिँ हामीले विशेष गरी देवीको स्थापना गरेर नवदुर्गा भगवतीको चाहिँ अनुष्ठान आराधना गरिन्छ र यो जमरा चाहिँ हामीले जुन हामीले घटस्थापनाको जुन साइतमा चाहिँ घटा एउटा घडा चाहिँ स्थापना गरेर चाहिँ जमरा राखियो। यो जमरालाई चाहिँ 9 दिनसम्म अनुष्ठान गरिसकेपछि विजयादशमीको दिन चाहिँ हामीले देवीलाई विसर्जन गरिसकेपछि चाहिँ यो देवीको प्रसादको रूपमा चाहिँ हामीले सबैलाई वितरण गर्ने गरिन्छ। विशेष गरी त हामीले जौ नै प्रशस्त मात्रामा जौ नै राखियो र विधिको लागि चाहिँ हामीले अलिकति मकै र त्यसपछि गहुँ पनि मिसाएर राख्ने गरिन्छ। यो 9 दिनमा चाहिँ ठुलो भएर चाहिँ हामीले प्रसादको रूपमा चाहिँ लगाउनु पर्ने भएकोले छिटो उम्रिने कुराहरू चाहिँ हामीले जमरा राखेको पाइन्छ वदन्ती अनुसार। र यो जमरा चाहिँ स्थान अनुसारले काहीँ बालुवामा राखिन्छ, काहीँ पाँगो माटोमा राखिन्छ भने काहीँ चाहिँ शुद्ध माटोमा पनि राख्ने गरिन्छ। यहाँ चाहिँ विधिवत रूपमा चाहिँ हामीले बालुवा र अलिकति शुद्ध माटो मिसाएर चाहिँ राखिएको छ।